2026 को हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। मीन राशि हुने व्यक्तिहरूका लागि 2026 आउँदै गरेको वर्ष 2025 समाप्त भएर 2026 लाग्दै गर्दा स्वास्थ्य जीवन के कस्तो रहेको छ, साढे सतीको दशाबाट गुज्रँदै हुनुहुन्छ र मीन राशिका व्यक्तिलाई आगामी वर्ष 2026 यो 2025 अब सकिन सकिन लागेको छ र 2026 आउँदै गरेको वर्षमा तपाईलाई रोग बिमारबाट कतिको सामना गर्नुपर्नेछ, शनिले के कस्तो प्रभाव पार्नेछ, अन्य ग्रहहरूको प्रभाव सकारात्मक र नकारात्मक के कस्तो रहेको छ, यसका बारेमा मैले चर्चा गर्दैछु। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूलाई नयाँ सालको शुभकामना। 33 कोटी देवताहरू कुलपितृहरूले सदा रक्षा कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै आज मीन राशिको लागि लिएर आएको छु। र तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। सन् 2026 मा जति पनि श्रद्धालु भक्तजनहरू कन्या यो मीन राशिको व्यक्ति हुनुहुन्छ, तपाईको लागि अलिकति ख्याल गर्नै पर्ने अवस्था छ, किनकि कई प्रकारको स्वास्थ्यमा समस्या, थकान, शरीर दुखावट एकदमै बढी देखिन्छ, आलस्यको महसुस देखिन्छ, आँखासँग सम्बन्धित एकदमै बढी प्रभाव रहन सक्ने सम्भावना छ, आँखाको समस्या रहन सक्छ, भावनात्मक रूपमा तनाव प्रभावित हुन सक्छ। यो वर्ष तपाईको इम्युनिटी पावर स्वास्थ्यमा एकदमै कमजोर छ, रोग बिमारसँग लड्न सक्ने शक्ति कमजोर हुनेछ। आहार विहार नमिल्दाखेरि, तपाईको लागि विश्राम नमिल्दाखेरि, अत्याधिक मोबाइल टिभीको कारणले अलि स्वास्थ्यमा असन्तोषजनक जस्तो स्थिति देखा पर्न सक्छ। त्यसका कारणले गर्दाखेरि 2026 को जुन वार्षिक राशिफलमा छ, कन्या राशिका व्यक्तिलाई अलिकति अप्ठ्यारो परिस्थिति देखिएको छ, किनकि मीन राशिका व्यक्तिलाई स्वास्थ्यमा मध्यम देखिन्छ। शनिदेव तपाईको साथमा साढे सतीको प्रभाव रहेको छ, यसका कारणले पनि तपाईलाई शारीरिकमा असर पर्न सक्छ। पिसाब, पाइल्स, थकान, नसासँग सम्बन्धित चोटपटक अलिकति प्रभावित छ। कहिलेकाहीँ सूर्य मङ्गलको प्रभावबाट चोटपटक छ, सानोतिनो समस्याहरू देखा परिरहनेछ। यसका कारणले 2 जुनबाट गुरु ग्रहको अत्याधिक प्रभाव रहे पनि तपाईको लागि त्यति राम्रो देखिएको छैन। 2 जुनबाट 31 अक्टोबरको बिचमा गुरुले तपाईलाई स्वास्थ्यसँग सम्बन्धित एउटा कुनै पुरानो रोग बिमारबाट केही राहत पाउन सक्ने योगहरू छन् र 31 अक्टोबर पछिको समयमा तपाईको लागि खानपिनको कुरालाई, आफ्नो दिनचर्यालाई चाहिँ विशेष ध्यान दिनुपर्ने योगहरू अलि बढी देखिएको छ र केही राहत तपाईलाई, केही आराम थोरै प्राप्ति हुन सक्छ, नत्र कई प्रकारको समस्याहरू तपाईले भोग्नुपर्ने स्थिति, अलिकति बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, समस्याहरू अलि बढी देखिएका छन्। त्यसका कारणले गर्दा 2026 को लागि वार्षिक राशिफल अनुसार कई प्रकारको समस्याहरू, बाधाहरू तपाईले भोग्नुपर्ने स्थिति आएको कारणले यति बेलाको समयमा तपाईँ जति पनि हुनुहुन्छ त्यति बेलाको समयमा तपाईँ अलिकति होसियार हुनुपर्ने योगहरू देखिएका छन्। आर्थिक रूप, मानसिक रूपमा तपाईलाई अलिकति कमजोर अवस्थाहरू देखाइरहेको छ, किनकि यो बेलामा तपाईको करियर, व्यापार, व्यवसायलाई पनि स्वास्थ्यले प्रभाव पार्न सक्ने योगहरू अलि बढी देखिएका छन्। र मीन राशिको व्यक्ति जति पनि हुनुहुन्छ यति बेलाको समयमा ढाड खुट्टाको समस्या अलि बढी छ, यसलाई चाहिँ हल्का रूपमा नलिनुहोला, आलस्यबाट बच्ने कोसिस गर्नुहोला। पैदल यात्रा नै तपाईको लागि र खानपिनलाई सुधार गर्नु राम्रो हुनेछ। जीवनसाथीको स्वास्थ्य, जीवनशैलीलाई पनि प्रभाव पार्न सक्ने देखिन्छ। आमा बुवाको लागि चिन्ताजनक बन्न सक्छ, यसमा डाक्टरको सल्लाह सुझाव लिनुहोला। प्रियजनसँग समय समय बिताउने योगहरू छन्। मानसिक स्वास्थ्य केही अलिकति बलियो स्थिति देखिन्छ। फेरि पनि तपाईलाई कई प्रकारको यहाँ समस्या बाधाहरूसँग जुझ्नुपर्ने अलि बढी नै देखिएको छ। तपाईको जीवनमा कई प्रकारका समस्याहरू आउन सक्छन् जसले तपाईलाई सोचे जस्तो नहुन सक्छ र कई प्रकारको समस्याको सामना गर्नुपर्ने स्थिति देखिन्छ र तपाईलाई रोग बिमार आदिको अलि वृद्धि हुन सक्ने सम्भावना छ। स्वास्थ्यकै हिसाबले मीन राशिका व्यक्तिलाई शारीरिक गतिविधि, चन्द्रमा शनिको कारणले आराम अलिकति बढी गर्नुपर्ने योग छ। धेरै काममा लागिरहनु, निद्रालाई असर गर्नु तपाईको लागि एकदमै नराम्रो हुन सक्छ र पछि गएर भावनात्मक रूप, शारीरिक रूप, मानसिक रूप, निद्राको कारणले र तपाईलाई अत्याधिक समस्या हुन सक्ने देखिन्छ। फरवरी पछि समय मङ्गल ग्रहले पनि तपाईलाई अलिकति बढी ऊर्जा थप्ने भएको कारणले कता कता रिसको कारणले पनि स्वास्थ्यलाई प्रभाव पार्न सक्ने योगहरू देखेका छन्। त्यस कारणले आफ्नो स्वास्थ्यलाई आफ्नो डाक्टर आफै बन्नुपर्ने स्थिति अलि बढी देखिएको छ यस मीन राशिका व्यक्तिलाई। मीन राशिको व्यक्ति जति पनि हुनुहुन्छ 2026 को हामीले कुराकानी गर्दाखेरि शनि चन्द्रमाको कारणले कता कता फुड पोइजन विष योगहरू बनाएको कारणले शारीरिक रूपमा असर गर्ने र साढे सतीको कारणले पनि तपाईलाई एकदमै असर गर्ने वातको समस्या, तपाईलाई ग्यास्ट्रिक, कब्जियत, थकान, सूर्य मङ्गलको कारणले चोटपटक, असुविधाको योगहरू, अलि बढी नै देखिन्छन्। 2 जुनसम्म बृहस्पति त्यति उपयुक्त देखिएका छैनन् तपाईँको जीवनमा र 2 जुनपछि 31 अक्टोबरमा तपाईँलाई केही राहत, केही दीर्घकालीन रोगबाट राहत पाउनुहुनेछ। 31 अक्टोबर पछिको समयमा फेरि स्वास्थ्य बिग्रन सक्छ र वर्षभरि दिनचर्यामा स्वास्थ्यको विभिन्न कारणले समस्याको सामना गरिरहनु पर्ने, एकपछि अर्को एकपछि अर्को रोगको बिमारको सामना गरिरहनु पर्ने स्थिति मीन राशिका व्यक्तिहरूलाई आउन सक्ने योगहरू अलि बढी नै देखिएका छन्। किनकि तपाईँको स्वास्थ्यमा एकदमै नेगेटिभ र नकारात्मक प्रभाव पर्ने भएको कारणले स्वास्थ्यमा पुरानो रोगहरूले पनि तपाईँलाई दुःख दिन सक्ने भएको कारणले रोगबाट ख्याल गर्नु पर्यो। मीन राशिका व्यक्तिलाई स्वास्थ्यमा सुधार ल्याउने कोसिस गर्नुपर्ने, पुराना निका रोगहरू फेरि उत्पन्न हुन सक्छन्। खानपिनको कारणले तपाईँको राशि स्वामी एकदमै छिटो छिटो राशि परिवर्तन गर्नेछन्, यसले मानसिक रूपमा अलिकति प्रभाव पार्नेछ। जनवरीदेखि मार्चसम्ममा तपाईँको राशि स्वामी चौथो भावमा वक्रवृत्तिको कारणले गर्दाखेरि स्वास्थ्यमा धेरै प्रकारको उथलपुथलहरू रहन सक्छ, आलस्यको भावना रहन सक्छ, सानसाना काममा समस्या, थकान, उदासीपन, चिन्ताको बिना कारणले चिन्ताको योगहरू, शरीरमा मोटापाको योगहरू बढ्न सक्छ। त्यसकारणले खानपिनमा एकदमै ख्याल गर्नुहोला, एकदमै ध्यान दिनुहोला। र सातौँ शनिको प्रभावले तपाईँलाई मध्यम पार्नेछ। कतै लामो दूरीको यात्रा, नजिकको यात्रा, यसमा पनि स्वास्थ्यका कारणले तपाईँले कई प्रकारको सामना गर्नुपर्नेछ। ग्रहको कारणले तपाईँले भोग्नुपर्ने स्थिति देखिन्छ। यो वर्ष तपाईँको मध्यभाग दृष्टिकोण सामान्यतः रहनेछ। लग्न राशिमा चाहिँ शनिको प्रभाव तपाईँको शारीरिक मानसिक स्वास्थ्यलाई प्रभाव पार्ने भएको कारणले स्वास्थ्यको बारेमा सजगता अपनाउनु पर्नेछ। तपाईँको जीवनमा मानसिक तनावबाट, चिन्ताबाट जोगिने कोसिस गर्नुहोला। मानसिक दबाव हुनसक्छ, शारीरिक स्वास्थ्यलाई प्रभाव पार्न सक्छ। त्यसकारणले आराम र मानसिक शान्ति कायम राख्न अति आवश्यक छ। सकारात्मक विचार र सकारात्मक दृष्टिकोणबाट तपाईँ अगाडि बढ्नुहोला, तब मात्र शान्ति र अनुभूति मिल्नेछ। बाह्रौँ घरको राहुले कारणले तपाईँलाई शारीरिक पीडा दिन सक्छ। त्यसका कारणले गर्दाखेरि जोगिनु पर्यो। खानेपिने बाउनीलाई नियन्त्रण गर्नु पर्यो। दैनिक गतिविधि, खानेपानी, पिउने पिनी यी चिजहरूलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो। आहार विहार ध्यानसँग सम्बन्धित तपाईँको वर्षको उत्तरदायीमा स्वास्थ्य अलिकति प्रतिकूल, शनि राहुको प्रभाव, समस्याहरू, स्वास्थ्य समस्या विभिन्न कारण छन्। राहु बाह्रौँ घरमा रहनेछन्, कता कता दुर्घटनाको योगहरू, समस्याहरू रहन सक्छ र सवारी साधन चलाउँदाखेरि पनि शारीरिक रूपबाट गतिविधिबाट ध्यान दिनुपर्ने योगहरू छन्। समाधानी अपनाउनु पर्यो। साथमा चाहिँ तपाईँको बृहस्पतिको गोचरले पाचन, पेटसँग सम्बन्धित समस्याहरू उत्पन्न हुन सक्ने देखिन्छ। आफ्नो जीवनशैलीलाई ध्यान दिनु पर्यो। अनुशासनको रोगहरू एकदमै ख्याल गर्नु पर्यो, किनकि कई प्रकारका नराम्रा रोगहरूले पनि आक्रमण गर्न सक्छ। सरसफाइमा ध्यान दिनु पर्यो तपाईँको लागि। र तपाईँको मीन राशिको सन्दर्भमा यो वर्ष अलिकति स्वास्थ्य त्यति राम्रो चाहिँ छैन र मानसिक तनाव, चिन्ता, स्वास्थ्य, शारीरिक समस्या यी विभिन्न कुराहरू जीवनशैलीमा ध्यान दिनुपर्ने योगहरू छन् र स्नायु प्रणाली, पेटसँग, पानीसँग हुने रोगहरूबाट पनि जोगिनुपर्छ। तपाईँको समस्याबाट बच्नको लागि आहार विहार, पानीको विशेष ध्यान, मौसमी प्रभावको विशेष ख्याल गर्नुपर्ने योगहरू 2026मा यस राशिका व्यक्तिहरूलाई देखिएका छन्। जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ, राधेश्याम हर हर महादेव। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। म यसै समग्रमा यस भिडियोबाट बिदा चाहन्छु। नयाँ साल 2026 को लागि म विशेष गरेर यहाँहरूको लागि के के कस्तो रहेको थियो भनेर समग्रमा लिएर उपस्थित भएको थिएँ। अहिलेको लागि यति नै। राधे राधे, जय शम्भु, जय महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।